आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ online star TV. Caribbean Premier League CPL T20 अन्तर्गत दोस्रो दिनको पहिलो खेलमा सन्दीप लामिछाने सम्मिलित टिम जमैका तलावाजले ड्रेन सामी कप्तानीको सेन्ट लुसिया जुक्सलाई 5 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको छ। लिग अन्तर्गत यसअघि प्रतियोगिता अन्तर्गत पहिलो दिन मंगलबार सम्पन्न खेलहरूमा बार्बाडोस र ट्रिनबागोले जित हासिल गरेका थिए। ट्रिनिडाड एन्ड टोबागो स्थित ब्रायन लारा क्रिकेट एकाडेमीमा सम्पन्न खेलमा सेन्ट लुसिया जुक्सले दिएको 159 रनको लक्ष्य जमैकाले 5 विकेट गुमाएर 18.5 ओभरमा पूरा गरेको थियो। यसैगरी नेपाली लेग स्पिनर सन्दीप लामिछानेको बलिङ भने उत्कृष्ट रह्यो। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले राम्रो किफायती बलिङ गर्दै 4 ओभरमा 23 रन खर्चेर एक महत्त्वपूर्ण विकेट लिए। यसै क्रममा उनले नजिबुल्लाह जद्रानको विकेट लिएका थिए। सन्दीप लामिछानेको पहिलो ओभर उनले खेलको 9 ओभरको पहिलो ओभर बलिङ गर्न आएका सन्दीपलाई ओभरको पाँचौं बलमा नजिबुल्लाह जद्रानले स्पिन बलमा डिप मिड विकेटमा छक्का प्रहार गरे। त्यस बाहेक सन्दीपले ओभरमा 3वटा डट बल गरे भने 2 पटक 1-1 रन दिए। समग्रमा सन्दीप लामिछानेको पहिलो ओभर 8.1 ओभरमा 1 रन दिए भने 2 बलमा कुनै रन दिएनन्, तेस्रो बलमा पनि कुनै रन दिएनन्, चौथो बलमा 1 रन, पाँचौं बलमा यहाँ छक्का प्रहार भयो भने छैटौं बलमा कुनै रन दिएनन् र सो पहिलो ओभरमा उनले 8 रन खर्चिए। त्यसै गरी सन्दीप लामिछानेको दोस्रो ओभर लगत्तै स्पेलमा 11औं ओभर बलिङ गर्ने क्रममा सन्दीपले किफायती बलिङ गरे। ओभरमा मात्र 3 रन खर्चने क्रममा उनले नजिबुल्लाह जद्रानलाई खुलेर रन बनाउन दिएनन्। ओभरमा उनले अधिकांश बल गुगली फालेका थिए। समग्रमा सन्दीप लामिछानेको दोस्रो ओभर पहिलो बलमा 2 रन दिए भने दोस्रो, तेस्रो र चौथो बलमा कुनै रन दिएनन्। पाँचौं बलमा 1 रन दिए भने छैटौं बलमा पनि कुनै रन दिएनन्। सो ओभरमा उनले 3 रन खर्चिए। त्यसै गरी सन्दीप लामिछानेको तेस्रो ओभर लगत्तै स्पेलमा 13औं ओभर बलिङ गर्ने क्रममा सन्दीपले दोस्रो बलमा दिएको अफ स्टम्प भन्दा बाहिरको फुल टच बललाई रोस्टन चेन्जले चौका प्रहार गरे। तेस्रो बलमा सन्दीपले रोस्टन चेन्जलाई गुगली गर्दै गरेको एलबीडब्लू विकेट अपिल अम्पायरले आउट नदिँदा सन्दीप पहिलो विकेट लिन चुक्न पुगे। ओभरमा 2 डट बल गरेका उनले 8 रन खर्चिए। समग्रमा सन्दीप लामिछानेको तेस्रो ओभरमा पहिलो बलमा 1 रन, दोस्रो बलमा 4 रन, तेस्रो र चौथो बलमा कुनै रन दिएनन्। पाँचौं बलमा 2 रन र छैटौं बलमा 1 रन दिँदै सो ओभरमा उनले 8 रन खर्चिएका थिए। त्यसै गरी सन्दीप लामिछानेको चौथो ओभर 4 रन दिएर 1 विकेट लिए। खेलमा र सिजनमै पहिलो विकेट लिने क्रममा सन्दीपले दोस्रो बलमा नजिबुल्लाह जद्रानलाई क्याच आउट गराए। सन्दीपले गरेको गोग्लीलाई ठुलो सट खेल्ने क्रममा उनी डिप मिड विकेटमा कप्तान रबम्यान पावेलबाट समातिन पुगेका थिए। 25 रन बनाएका जद्रानको विकेट लिँदै सन्दीपले रोस्टन चेससँगको 52 रनको साझेदारी तोडिदिएका थिए। ओभरमा उनले मात्र 4 रन खर्चेर स्पेल सकाएका थिए। उनले समग्रमा यो चौथो ओभरमा पहिलो बलमा 1 रन, दोस्रो बलमा विकेट लिए भने तेस्रो बलमा 1 रन, चौथो र पाँचौं बलमा यहाँ कुनै रन दिएनन् र छैटौं बलमा वाइड गर्दै त्यसपछि 1 रन दिए। समग्रमा यो ओभरमा उनले 4 रन खर्चिँदै टिमको लागि एक महत्त्वपूर्ण विकेट पनि लिएका थिए। सेप्टेम्बर 10 सम्म चल्ने लिगमा कुल 33वटा खेलहरू खेलिनेछन्। ब्रायन लारा क्रिकेट एकाडेमी र क्विन्स पार्क ओभल मैदान गरी दुईवटा मैदानमा सबै खेलहरू दर्शक बिना खेलिनेछन् र आगामी सन्दीप लामिछानेको टिमको दोस्रो खेल भने अगस्त 20 ट्रिनबागो नाइट राइडरसँग हुनेछ। नेपाली समय अनुसार बिहान 3:15 बजे खेल हुनेछ। त्यसैगरी फिलिप र अलीको उत्कृष्ट ब्याटिङ रह्यो। 159 रनको लक्ष्य पछ्याउने क्रममा सुरुवात विकेट गुमाए तापनि जमैकालाई ओपनर ग्लेन फिलिप्सले आक्रामक ब्याटिङ गर्दै राम्रो स्थितिमा पुर्याए। चाडविक विल्टन 2, निकोलस किटोन 1 रन बनाएर आउट भएपछि फिलिप्सले तेस्रो विकेटको लागि कप्तान रबम्यान पावलसँग 63 रनको साझेदारी गरेका थिए। 17 बलमा 2 चौका र 2 छक्काका मद्दतले 26 रन बनाएका पावेललाई 10औं ओभरमा रकिब कर्नवालले पेभिलियन फर्काउँदै सेन्ट लुसियालाई खेलमा फर्काए। त्यस लगत्तै फिलिपलाई क्रेसिक विलियम्सले क्याच आउट गराए। 44 रन बनाउने क्रममा फिलिप्सले 29 बलमा 3 चौका र 3 छक्का हिर्काए। 84 र 4 को अवस्थाबाट जमैकालाई आन्द्रे रसेल र आसिफ अलीले जिततर्फ डुवाए। 42 रनको साझेदारी गरेपछि रसेल 17औं ओभरमा विलियम्सबाट विकेटपछि क्याच आउट भए। रसेलले 17 बलमा 2 चौका प्रहार गर्दै 16 रन बनाए। रसेलको विकेटपछि आसिफ अली र कार्लोस ब्राथवेटले छैटौं विकेटको लागि 34 रनको साझेदारी गर्दै टिमलाई जितसम्म पुर्याए। अलीले 27 बलमा 5 चौका र 2 छक्काका मद्दतले 47 रन बनाए। ब्राथवेटले 9 बलमा 1 छक्का प्रहार गर्दै 18 रन बनाए।
सेन्ट लुसियाको बोलिङमा क्रेसिक विलियम्सले 2 विकेट, स्कट ओबेद र रखिम कर्नावालले समान 1-1 विकेट लिए। यस्तै ताजा ताजा जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हामी निरन्तर रूपमा यस्तै ताजा ताजा जानकारी तपाईँ सामु लिएर आउनेछौँ। धन्यवाद। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.